बुथ क्याप्चरिङ त दूर की बात, मैले चाहिँ ब्यालटै गएर चाहिँ कसैले बोकेर चाहिँ त्यसमा छेडखानी हुने त्यस्तो केही सिक्युरिटी के गर्नुभएको छ?
त्यो त सम्भवै छैन, हेर्नुहोस्, अब कुनै हालतमा सम्भव छैन।
इम्पोसिबलै हो नि।
म त के भन्छु भनेदेखि अहिले मैले नेतृत्व गरेको छु, हालाकि अब त्यहाँ हाम्रो टिम छ, आयोग छ, मैले आयोग छ भन्ने गरेको छु, म व्यक्ति केही पनि होइन। तर यो मतपत्र भयो होइन, यो मतपत्रको अनुहार हेर्ने बित्तिकै म चाहिँ यो सक्कली हो कि नक्कली हो पहिले पत्ता लगाइदिन्छु।
हजुर,
नक्कली भन्ने कुरो त्यो चान्सै हुँदैन। यति सेक्युरिटी फिचरका त्यहाँ व्यवस्थापन गरिएका हुन्छन् कि त्यो मतगणना हुँदाखेरि पनि त्यो सेक्युरिटी फिचर त त्यहाँको मतदान, त्यो मतगणनामा मतगणना अधिकृत हुन्छ नि, गणना प्रक्रियामा सहभागी हुने, उसले पहिले यसो हेर्ने बित्तिकै थाहा पाउँछ यहाँ कहीँ आयो कि भनेर। अनि त्यसको अतिरिक्त कस्तो हुन्छ भन्नु ल भने नक्कली मतपत्र जाने त्यहाँ कुनै गुन्जाइसै हुँदैन, कति लेयर पार गरेर जानुपर्छ त्यहाँ। अनिखेरि हाम्रो हस्ताक्षर भएको मात्रै मतपत्र त्यहाँ वितरण हुन्छ होइन। अब केन्द्रीय स्तरमा मैले हस्ताक्षर गरेको मतपत्र त्यहाँ हुन्छ र हो।
यही पेनले।
अनि त्यहाँ तल चाहिँ फेरि त्यहाँ निर्वाचन अधिकृतले त्यहाँ हस्ताक्षर गर्नुपर्छ, मतदान अधिकृतले, अनि उसको हस्ताक्षर हुन्छ र त्यो सेक्युरिटी फिचर समेत सबै हुन्छ।
हो, ओके।
र हाम्रो एउटा मात्रै ठाउँमा मतपत्र छपाई हुन्छ, धेरै ठाउँमा हुँदैन। र जहाँ मतपत्र छपाई हुन्छ त्यहाँको त्यो मतपत्र छपाई हुने ठाउँमा पनि त्यो छाप्ने मान्छेलाई नि यहाँ सेक्युरिटी फिचर के छ भने उसलाई पनि थाहा हुँदैन।
Vyas Media Network.